डेटा स्ट्रक्चर्सको यो प्लेलिस्टमा तपाईहरू सबैलाई स्वागत छ। यो सिरिज अफ लेसन्समा कुरा गर्नेछौँ pointers, array, linked list, stack, queue, binary tree, binary search tree, AVL trees, heap, hashing, graph theory and so अनको बारेमा। आजको यो भिडियोमा हामी तीनवटा प्रश्नहरूको उत्तर दिउँ। First, what is a data structure? Data structure भनेको के हो? सेकेन्डमा, why is it necessary to learn data structures? Data structure हामीलाई किन महत्त्वपूर्ण छ? र थर्डमा, what would happen if no data structure is used? Data स्ट्रक्चरको प्रयोग नगर्ने हो भने के समस्याहरू आइपर्न सक्छ? जति पनि एप्लिकेसन्सहरू हाम्रो कम्प्युटरमा छन् ती सबै फर्स्टमा हाम्रो सेकेन्डरी मेमोरी यानि हार्ड ड्राइभमा हुन्छन्। जब हामीले कुनै पनि एप्लिकेसन खोल्छौँ, फर इक्जाम्पल MS Word, त्यो एप्लिकेसन हार्ड ड्राइभबाट हाम्रो प्राइमेरी मेमोरीमा आउँछ अनि मात्र हामीले त्यो एप्लिकेसन चलाउन पाउँछौँ। त्यसै गरी तपाईँले कुनै पनि IDE यानि इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट जहाँ हामी कोडिङ गर्छौँ त्यो ओपन गर्नुभयो भने यो फर्स्ट प्राइमेरी मेमोरी or ऱ्याममा आउँछ र हामीले त्यो IDE मा प्रोग्राम or coding गर्छौँ। जब तपाईँ प्रोग्राम कम्पाइल गर्नुहुन्छ तब त्यो कम्पाइल्ड प्रोग्राम पाँच तरिकाले हाम्रो मेन मेमोरी यानि ऱ्याममा डिभाइड भएर बस्छ। First, text or code segment, second, data segment, third, BSS यानि block started by symbol segment, fourth, heap segment र फिफ्थ, स्ट्याक सेगमेन्ट। यो मेमोरी सेगमेन्टेसनमा म डिटेलमा जान चाहन्न, तर के बुझ्न जरुरी छ भन्दा तपाईँले आफ्नो कोड कम्पाइल गरिसकेपछि तपाईँको त्यो प्रोग्राम यानि कोड यी मेन मेमोरीको सेगमेन्ट्सहरूमा आएर बस्छन्। त्यसकारण मेमोरीलाई सही तरिकाले प्रयोग गर्नु अत्यन्त जरुरी हुन्छ। यी सबै कुरा तब सम्भव हुन्छ जब हामीले डेटालाई सही तरिकाले अर्गनाइज गर्न सक्छौँ। डेटाहरूलाई सही ढङ्गले मिलाएर राख्नु र त्यो मिलाएर राखेको डेटालाई मेमोरी इफिसियन्ट हुने गरी प्रयोग गर्नुलाई नै डेटा स्ट्रक्चर भनिन्छ। आजभोलि ऱ्याम त्यस्तो साह्रो महँगो नभए तापनि complex problems, for example video processing and game डिजाइनिङहरूलाई तपाईँले मेमोरी इफिसियन्ट तरिकाले सल्भ गर्नु भएन भने तपाईँको प्रब्लम सल्भ नहुन सक्छ अथवा तपाईँले बनाएको एप्लिकेसन स्लो अर क्र्यास पनि हुन सक्छ। अब कुरा गरौँ डेटा स्ट्रक्चर किन महत्त्वपूर्ण छ र यो प्रयोग नगर्नाले के समस्याहरू आइपर्न सक्छ। फर्स्ट एन्ड फरमोस्ट, डेटा स्ट्रक्चरले तपाईँलाई इफिसियन्ट वेले कोड लेख्न सिकाउँछ। फर इक्जाम्पल, तपाईँलाई पाँचवटा नम्बर डिक्लेयर र इनिसियलाइज गर्नुपर्ने छ रे र त्यो नम्बरहरूबाट लार्जेस्ट नम्बर निकाल्नुपर्ने छ रे। फर्स्टमा यो प्रब्लम सल्भ गरौँ डेटा स्ट्रक्चर्स बिना। अब त्यही प्रब्लम डेटा स्ट्रक्चर्स लाएर सल्भ गरौँ। डेटा स्ट्रक्चर लाएर सल्भ गरेको प्रब्लम मेमोरी इफिसियन्ट मात्र नभएर क्लिन, राइटेबल र रिडेबल पनि हुन्छ। मतलब त्यो कोड सफा, सजिलै लेख्न सकिने र सजिलै पढ्न सकिने खालके कोड हुन्छ। डेटा स्ट्रक्चर्सको केही एक्जाम्पल्सहरू हेरौँ अब। फर्स्ट एक्जाम्पल, तपाईँ एउटा लाइब्रेरीमा जानुभयो अरे र तपाईँलाई एउटा बुक चेकआउट गर्न मन लाग्यो अरे। त्यस्तो कन्डिसनमा तपाईँ फर्स्टमा त्यो बुक लिनुहुन्छ र लाइब्रेरियनकोमा बुक लिएर पुग्नुहुन्छ। लाइब्रेरियनले त्यो बुक स्क्यान और बुकको टाइटल कम्प्युटरको एप्लिकेसनमा हाल्ने बित्तिकै त्यो बुक लाइब्रेरियनको कम्प्युटर स्क्रिनमा देखा पर्छ। यो सबै पोसिबल हुनुको मेन रिजन हो one of the most popular data structure जसको नाम छ अरे र एल्गोरिदमको नाम छ बाइनरी सर्च। जब बाइनरी सर्च एल्गोरिदम हामीले अरे और भेक्टर जस्ता डेटा स्ट्रक्चरमा अप्लाई गर्छौँ तब हामीले यस्तो एप्लिकेसन्सहरू बनाउन सक्छौँ। अब हामी कुरा गरौँ सेकेन्ड एक्जाम्पलको। तपाईँसँग एउटा डिक्सनरी एप छ अरे।
र त्यो डिक्सनरी एप खोल्दा टप अफ the स्क्रिनमा सर्च बार हुन्छ र त्यहाँ तपाईले वर्ड टाइप गरेर सर्च बटन थिच्ने बित्तिकै त्यो वर्डको मिनिङ तपाईले पाउनुहुन्छ। ब्याकग्राउन्डमा खास के हुन्छ भन्दा तपाईले टाइप गरेको वर्डलाई त्यो एप्लिकेसनले कीको रूपमा लिन्छ र जुन भ्याल्युले त्यो कीलाई म्याच गर्छ त्यो भ्याल्यु तपाईले आफ्नो स्क्रिनमा देख्नुहुन्छ। यो सबै एउटा डेटा स्ट्रक्चर जसको नाम ह्यासिङ हो, त्यसले गर्दा सजिलो भएको हो। ह्यासिङ डेटा स्ट्रक्चर हामी पछि आउने लेसन्सहरूमा डिटेलमा हेर्नेछौँ, तर माथिको एक्जाम्पल बुझ्नको लागि म एउटा सानो एक्जाम्पल दिन चाहन्छु। तपाईसँग एउटा सन्दुक जहाँ सुनहरू राखेको छ रे, त्यो सुन तपाईले तब पाउनुहुन्छ जब तपाईसँग त्यो सन्दुकको राइट साँचो अथवा चाबी हुन्छ। माथिको एक्जाम्पलमा सुन चाहिँ वर्डको भ्याल्यु हो र साँचो चाहिँ की हो। तपाईले की यानि साँचो त्यो सन्दुकमा हाल्ने बित्तिकै तपाईले सुन पाउनुहुन्छ। यसरी डेटा स्ट्रक्चर्सको प्रयोगले तपाईले धेरैभन्दा धेरै उपयुक्त एप्लिकेसन्सहरू बनाउन सक्ने भएकोले यो अत्यन्त महत्त्वपूर्ण छ। यति मात्र नभएर विभिन्न बिग टेक कम्पनीजको इन्टरभ्यूमा र कम्पिटिटिभ प्रोग्रामिङमा पनि यो उति नै महत्त्वपूर्ण हुन्छ। यति कुरा गरिसकेपछि तपाईलाई थाहा भइसक्यो होला डेटा स्ट्रक्चर्सको प्रयोग नगर्नाले के समस्याहरू आइपर्न सक्छन्। त्यही पनि म एकचोटि छोटकरीमा भनिदिन्छु। यसको प्रयोग गर्नु भएन भने फर्स्टमा तपाईले मेमोरी इफिसियन्ट कोड लेख्न सक्नुहुन्न। सेकेन्डमा तपाईको एप्लिकेसन स्लो अर क्र्यास पनि हुन सक्छ। थर्डमा जब इन्टरभ्यूमा तपाईको पर्फर्मेन्स राम्रो नहुन सक्छ। फोर्थमा कम्पिटिटिभ प्रोग्रामिङमा पनि तपाईले जित हासिल गर्न सक्ने सम्भावना अति नै कम हुन्छ। र मोस्ट इम्पोर्टेन्ट फिफ्थमा तपाईको कम्प्युटर साइन्सको नलेज लिमिटेड नै हुन्छ। त्यसकारण डेटा स्ट्रक्चर्स राम्रोसँग बुझ्नु र यसलाई इम्प्लिमेन्ट गर्न सक्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आजको यो लेसनमा तपाईले डेटा स्ट्रक्चरको बारेमा केही सिक्नुभयो भन्ने आशा गरेको छु। Thanks for watching and until next time.